के तपाईहरु फेसबुकबाट वाक्क हुनुभएको छ र तपाईहरु फेसबुकबाट केही समयको लागि विश्राम लिन चाहनुहुन्छ या फेसबुकलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ र तपाईहरु आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट वा पर्मानेन्टली डिलिट कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ? यदि सोच्दै हुनुहुन्छ भने आजको यस भिडियोमा म तपाईहरुलाई यसै विषयमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आज चाहिँ म तपाईहरुलाई फेसबुक एकाउन्ट पर्मानेन्टली डिलिट वा टेम्पोररी डिएक्टिभेट कसरी गर्ने भनेर चाहिँ तपाईहरुलाई डिटेल वेमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियोलाई चाहिँ लाइक सब्स्क्राइब चाहिँ गरिदिनु होला। अब फेसबुक एकाउन्टलाई डिलिट वा डिएक्टिभेट गर्नको लागि चाहिँ सुरुमा चाहिँ तपाईहरु फेसबुकमा आउनु होला। अब मैले चाहिँ यहाँ फेसबुक एकाउन्ट खोलेको छु। अब यहाँ आइसकेपछि चाहिँ यहाँ तल सेटिङ एन्ड प्राइभेसी भन्नेमा जानु होला। त्यसपछि चाहिँ यहाँ सेटिङ्स भन्नेमा जानु होला। अब म चाहिँ यहाँ सेटिङमा आइसकेको छु। आइसकेपछि चाहिँ यहाँ एकाउन्ट सेन्टर भनेर तपाईहरु देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि अलिकति तल सार्नु भयो भने यहाँ पर्सनल डिटेल भनेर तपाईहरु देख्न सक्नुहुन्छ। यो पर्सनल डिटेलमा चाहिँ तपाईहरु क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईहरुलाई आफ्नो contact info, date of birth सबै देखाइसकेको छ। अब यसको तल चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँ दुईवटा अप्सन आउँछ। दुईवटा अप्सनमा पनि तपाईहरु तल चाहिँ देख्न सक्नुहुन्छ डिएक्टिभेसन अर डिलिटेसन भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। अब यहाँ चाहिँ तपाईहरुलाई कुन आइडी चाहिँ तपाईहरुले डिलिट गर्ने हो त्यो चाहिँ यहाँ देखाइरहेको छ। अब तपाईहरुले फेसबुक डिलिट गर्ने हो कि इन्स्टाग्राम डिलिट गर्ने हो यहाँ चाहिँ तपाईहरुलाई देखाउँछ। तपाईहरुले चाहिँ अब के डिलिट गर्ने हो, अब इन्स्टाग्राम डिलिट गर्ने हो भने चाहिँ यहीँबाट डिलिट गर्न मिल्छ। इन्स्टाग्राम सिलेक्ट गरेर चाहिँ तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। अहिले चाहिँ मलाई फेसबुक चाहिएको हो र मेरो चाहिँ इन्स्टाग्राम एकाउन्ट पनि नभएका कारणले गर्दाखेरि चाहिँ म चाहिँ फेसबुकमा क्लिक गर्छु। अब यति क्लिक गरिसकेपछि तपाईहरु यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा डिएक्टिभेटको एउटा डिलिटको। अब तपाईहरुले डिएक्टिभेट गर्नु मन छ भने चाहिँ फर्स्टको तपाईहरुले चाहिँ अप्सन सिलेक्ट गर्नु होला। यदि तपाईहरुले डिलिट गर्नु छ भने चाहिँ तपाईहरुले सेकेन्डको अप्सन सिलेक्ट गर्नु होला। अब यो दुईटामा फरक चाहिँ के छ त? फरक के छ भन्दाखेरि डिएक्टिभेट भनेको चाहिँ तपाईहरुले चाहिँ केही समयको लागि तपाईहरुले एक दिन, एक हप्ता, एक महिना अथवा एक वर्ष तपाईहरुले कति टाइम फ्रेमको लागि चाहनुहुन्छ त्यति टाइम फ्रेमको लागि चाहिँ तपाईहरुले चाहिँ फेसबुक चाहिँ तपाईहरुले डिएक्टिभेट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरुले पछि फेरि फिर्ता चाहनुहुन्छ भने चाहिँ तपाईहरुले फेरि फिर्ता पाउन सक्नुहुन्छ जस्ताको तस्तै। तर डिलिटमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुले एकचोटि डिलिट गरिसकेपछि चाहिँ त्यो एकाउन्ट चाहिँ पर्मानेन्टली डिलिट हुन्छ। अब तपाईहरुले डिएक्टिभेटमा चाहिँ तपाईहरुले चाहिँ फेसबुक डिएक्टिभेट गरेर चाहिँ मेसेन्जर मात्रै चलाउँछु भने पनि तपाईहरुले डिएक्टिभेटमा पाउनुहुन्छ। तर डिलिटमा चाहिँ तपाईहरुले एकचोटि डिलिट गरिदिनु भयो भने चाहिँ सबै कुरा चाहिँ उठ्छ, तपाईहरुले केही पनि युज गर्नु चाहिँ पाउनुहुन्न। यो चाहिँ डिएक्टिभेट र चाहिँ डिलिटमा चाहिँ यो चाहिँ फरक थियो। अब तपाईहरुले के गर्ने हो त्यो चाहिँ एकचोटि थिच्नु होला। अब जस्तै मैले यहाँ डिएक्टिभेटमा जान्छु भने चाहिँ मैले कन्टिन्यू गरिदिन्छु यहाँबाट। अब मैले यहाँ कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ मलाई चाहिँ तपाईको फेसबुक पेज पनि यहाँ चाहिँ डिएक्टिभेट हुन्छ भनेर देखाएको छ, किनभने चाहिँ मेरो फेसबुक एकाउन्ट र यो फेसबुकको पेज चाहिँ एकअर्कासँग कनेक्ट भएको कारणले गर्दाखेरि चाहिँ यस्तो देखाइरहेको छ। अब मैले चाहिँ यहाँ कन्टिन्यू गरिदिन्छु। तपाईहरुको यदि पेज छैन भने चाहिँ अप्सन चाहिँ आउँदैन। अब यहाँ आइसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ पासवर्ड हान्न दिन्छ। तपाईहरुले चाहिँ आफ्नो फेसबुकको पासवर्ड के रहेको छ त्यो चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हानिदिनु होला। म हानेर चाहिँ कन्टिन्यू गरिदिन्छु। अब मैले हानिसकेपछि चाहिँ यहाँ तपाईहरु के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ अब तपाईहरुले फेसबुक रिएक्टिभेट गर्नुको कारण के हो भनेर सोधिरहेको छ। तपाईहरुले मध्ये कुनै पनि कारण चाहिँ तपाईहरुले दिन सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ this is temporary I will be back भनेर चाहिँ सिलेक्ट गरिदिन्छु। अब तपाईहरुले जे पनि सिलेक्ट गर्न सक्नुहुन्छ यसमा। अब तपाईहरु मध्ये कतिपयको लागि चाहिँ लागेको होला यो किन यति झन्झट होला, यो किन यति चाहिँ अलिकति लुकाएर राखेको होला, किन यति धेरै स्टेप गर्नु परेको होला भन्ने चाहिँ लागिरहेको होला तपाईहरु मध्ये कतिपयलाई। तर यसको एउटै कारण भनेको चाहिँ किनकि फेसबुक आफै पनि चाहँदैन कि तपाईहरुले चाहिँ फेसबुकलाई चलाउनु छोडुन् भनेर चाहिँ उनीहरू पनि चाहँदैनन्। त्यस कारणले चाहिँ यो चाहिँ जानी बुझेर नै यति झन्झटिलो चाहिँ बनाएको हो, यो चाहिँ कारण रहेको छ। अब यसमा कन्टिन्यू थिच्नु होला। अब तपाईहरुले कन्टिन्यू गरिसकेपछि चाहिँ के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुले अब तपाईहरुलाई कति टाइम पछि चाहिँ फेसबुक फेरि फिर्ता चाहिएको हो भनेर चाहिँ यहाँ देखाएको छ। अब तपाईहरुले चाहिँ कति समयको लागि डिएक्टिभेट गर्न खोज्नु भएको हो त्यति समय चाहिँ यहाँ थिचिदिन सक्नुहुन्छ। तपाईहरुले एक दिन, दुई दिन, तिन दिन, 7 दिन। अब यदि तपाईहरु चाहिँ अब मैले जहिलेसम्म चाहिँ रिएक्टिभेट गर्दिनँ तहिलेसम्म चाहिँ डिएक्टिभेट होस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो don't reactivate automatically भन्ने अप्सनमा थिच्न चाहिँ सक्नुहुन्छ। अब यति गरेर कन्टिन्यू गरेपछि चाहिँ तपाईहरुको एकाउन्ट चाहिँ डिएक्टिभेट चाहिँ हुन्छ। अब डिलिट गर्नलाई पनि सेम प्रोसेसै रहेको छ। डिलिट गर्नलाई चाहिँ डिलिट वाला अप्सनमा चाहिँ थिच्नु होला, त्यसपछि कन्टिन्यू गरिदिनु होला। त्यसपछि यहाँ रिजन 1 भनेको छ। अब रिजन चाहिँ तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ। अब जस्तै I spend too much time on Facebook भनेर चाहिँ मैले चाहिँ यहाँ क्लिक गरिदिएको छु। अब तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ। अब कन्टिन्यूमा थिच्नु होला। अब यसमा चाहिँ अब कन्टिन्यूमा थिच्नु होला। अब कन्टिन्यू थिचेपछि तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि चाहिँ तपाईहरुलाई चाहिँ यहाँ चाहिँ पासवर्ड हान्ने अप्सन आउँछ। अब यहाँ आएर चाहिँ पासवर्ड हानिदिनु होला। अब पासवर्ड हानिसकेपछि चाहिँ तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ चाहिँ डिलिट एकाउन्ट थिच्नुभयो भने चाहिँ डिलिट हुन्छ। तर यहाँ चाहिँ एउटा टर्म रहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ 30 दिनभित्रमा चाहिँ तपाईहरुले जहिले पनि क्यान्सल गर्न सक्नुहुन्छ। तपाईहरुले 30 दिनभित्रमा कहिले पनि तपाईहरुले चाहिँ आफ्नो एकाउन्ट फेरि लगइन खोज्नुहुन्छ भने चाहिँ यो सबै प्रोसेस क्यान्सल भएर चाहिँ तपाईहरुको फेसबुक जस्ताको तस्तै आउने हुन्छ। तपाईहरुले चाहिँ 30 दिनभित्रमा चाहिँ यदि तपाईहरुले चाहिँ फेरि आफ्नो फेसबुक फिर्ता चाहनुहुन्छ भने चाहिँ 30 दिनभित्रमा चाहिँ लगइन गर्नु होला, तपाईको फेसबुक चाहिँ जस्ताको तस्तै आउँछ। अब यदि तपाईहरुलाई चाहिँ पर्मानेन्टली डिलिटै गर्नु छ भने चाहिँ तपाईहरुले 30 दिनसम्म चाहिँ यो फेसबुकलाई चाहिँ लगइन गर्ने ट्राई नगर्नु होला। यदि तपाईहरुले ट्राई गर्नुभयो भने चाहिँ फेसबुक जस्ताको तस्तै आउने कारणले चाहिँ तपाईहरुको यो फेसबुक चाहिँ डिलिट हुँदैन। त्यसै कारणले चाहिँ तपाईहरुले यदि साँच्चीकै पर्मानेन्टली डिलिट चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ 30 दिनसम्म चाहिँ लगइन गर्ने ट्राई नगर्नु होला। यदि तपाईहरुलाई 30 दिनभित्रमा चाहिँ आफ्नो एकाउन्ट फेरि फिर्ता चाहिएको छ भने चाहिँ तपाईहरुले चाहिँ 30 दिनभित्रमा चाहिँ आफ्नो एकाउन्ट चाहिँ लगइन गर्न सक्नुहुन्छ, तपाईहरुको एकाउन्ट चाहिँ जस्ताको जस्तै फिर्ता आउँछ। हस्, यही नै थियो फेसबुक एकाउन्ट तपाईहरुले पर्मानेन्टली डिलिट वा टेम्पोररी डिएक्टिभेट कसरी गर्ने भन्ने विषयमा भिडियो। यदि भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अन्य यस्ता नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै, हस्, धन्यवाद।